नमस्कार, कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। हामी नेपालको राजनीति, समाज र नेपालमा भइरहेका हरेक गतिविधिहरूको विषयमा यस कार्यक्रममा चर्चा गर्ने गर्छौँ। आज हामी नेपालको राजनीतिलाई केन्द्रित गर्दैछौँ। नेपालको राजनीतिमा दुईवटा फ्याक्टरहरू छन्। एउटा राष्ट्रिय पार्टीहरूको गठबन्धन छ र त्यसमा दुईटा पक्ष भएर निर्वाचनबाट एउटा परिणाम आएको छ र अर्को पक्ष चाहिँ मधेसको 2 नम्बर प्रदेश, नेपालको 2 नम्बर प्रदेश, जसलाई विगतमा तराई भनिए पनि अहिले मधेस भन्न रुचाउनुहुन्छ त्यहाँका बासिन्दाले, उहाँहरूको पनि दुईवटा पार्टीको गठबन्धन बनेको छ र त्यसले त्यो प्रदेशमा बहुमत प्राप्त गरेको छ। तर वाम गठबन्धनले जसरी देशभरमा बहुमत प्राप्त गरेको छ, त्यहाँ पनि केही प्रश्नहरू उठिरहेका छन् कि वामको गठबन्धनकै सरकार बन्छ त भनेर। त्यसै गरी 2 नम्बर प्रदेशमा पनि दुईवटा पार्टीहरू, सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी, दुईटा पार्टीको गठबन्धनबाट सरकार बन्छ कि बन्दैन त, त्यस विषयमा पर्याप्त छलफलहरू किन भइरहेका छैनन्, यस विषयमा प्रश्न उठिरहेको छ। यो प्रश्नको जवाफ खोज्दैछौँ हामी आज सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादवसँग। उहाँलाई स्वागत गरौँ। स्वागत छ शिवजी।
धन्यवाद रमेशजी।
अहिले 2 नम्बर प्रदेशमा तपाईँहरूले बहुमत प्राप्त गर्नुभयो नि गठबन्धन गरेर, त्यसपछि अहिले फरक कोणबाट प्रश्नहरू उठिरहेका छन्। उपेन्द्र यादवले राजपासँग गठबन्धन गरेर बहुमत प्राप्त गरे पनि अहिले सरकारका लागि चाहिँ केन्द्रमा पनि सरकारमा सहभागी हुने गरी एमालेसँग कुरा गर्ने चरणमा उहाँ चाहिँ गइराख्नु भएको छ र त्यो राजपासँग सरकारका सन्दर्भलाई लिएर उहाँ मिटिङ बस्न रुचाइराख्नु भएको छैन। सत्य यही हो?
रमेशजी, बहुत विडम्बना छ। जब जब यो देशमा राजनीतिक कोर्स एउटा लिन्छ, स्थिरताको बाटोमा लाग्छ, जनताले म्यान्डेट दिएर पठाउँछ, त्यसपछि विभिन्न खालका षड्यन्त्रहरू अहिलेसम्म यहाँका भनाउँदा जुन छ नि सत्तामा बसिरहेका ती दलहरू उहाँहरूले सुरु गर्नुहुन्छ। यहाँले जुन भन्नुभयो नि त्यसमा बिल्कुलै सत्यता छैन। हाम्रो निरन्तर संवाद भइरहेको छ। हामी सँगै चुनाव लडेको र हाम्रो सहमति भएर जनतामा गएको र जनताले त्यो कुरोलाई अनुमोदन गरिसकेपछि अब त्यसको विपक्षमा जाने कुनै नेताले हिम्मत गर्ला? हालाकि वैधानिक रूपमा दल फरक फरक छ, गर्न सक्छ, त्यसमा कुनै अनैतिक काम छैन।
फरक फरक छ, तर
तर एउटा मोरल बन्धन हुन्छ। जनताले हौसिएर जुन किसिमले हाम्रो गठबन्धन नै भनौँ, हाम्रो सहमति भएर जब गठबन्धन भएर हामी चुनावमा लड्यौँ, लडेपछि हाम्रो ठाउँमा सङ्घीय समाजवादी फोरम नेपालको ठाउँमा राजपाले उम्मेदवारी दिएन, राजपाको ठाउँमा हामीले दिएन र एउटा निर्वाचन गऱ्यौँ।
एउटै घोषणापत्र लिएर चुनावमा जानुभयो।
तर कुनै कुनै क्षेत्रमा जसरी उपेन्द्र यादवजीकै क्षेत्रमा एउटा चाहिँ प्रदेशमा राजपाको एउटा प्रदेशको त्यो उसमा एउटा निर्वाचन क्षेत्रभित्र दुईटा जुन प्रदेशीको हुन्छ नि उम्मेदवार, त्यसमा एउटामा हाम्रो, तर त्यो सबैमा भोटको प्याटर्न के देख्यो भने राजपाले पनि फोरमलाई हाले, फोरमले पनि राजपालाई हाले। भनेपछि जनताले यो कुरोलाई असाध्यै आत्मीयले स्वीकार गर्यो। यो गरिसकेको कुरोलाई
त्यो स्वीकार गरेर आएको जनमतका आधारमा उपेन्द्र यादवले चलखेल सुरु गरे र राजपाका अध्यक्षसँग मिटिङ बस्न तयार भइरहेका छैनन्, गोप्य रूपमा एमालेका अध्यक्षसँग मिटिङ बसिरहेका छन् भन्ने आरोप छ नि। यो खालि आरोप मात्रै हो?
अब हेर्नुहोस्, यहाँले जुन भन्नुभयो नि अहिले मिटिङ त्यस्तो औपचारिक आह्वान नै भएको छैन, अनौपचारिक भेटघाटहरू त भइ नै रहेको छ नेताहरूको।
अनौपचारिक रूपमा पनि छलफलहरू गम्भीर रूपमा भएनन्, त्यस कारणले गर्दाखेरि उपेन्द्रमाथि प्रश्न उठ्यो भनेर राजपाका तर्फबाट प्रश्न उठाइँदैछ।
बेला बेलामा यो पहिलो संविधान सभादेखि नै जनताले दिएको म्यान्डेट र त्यसको नेतृत्व गर्ने जुन व्यक्तित्व हुन्छ त्यसको केही चाहिँ नि अभिभार जिम्मेवारी हुन्छ समाजको प्रति। त्यो आन्दोलनबाट आउनुभएको हाम्रा श्रद्धेय नेता उहाँमाथि जुन बेला बेलामा पहिलो संविधान सभादेखि नै जुन किसिमको प्रश्न उठाउने गरिन्छ, किन यस्तो? अहिले पनि राष्ट्रिय पार्टी भइसकेपछि त अब सबैको संवाद हुनु के गलत कुरो हो? के बोलचाल नै नहुनुपर्ने?
त्यो त हुन चाहिँ स्वाभाविक कुरो हो।
होइन, त्यही राष्ट्रिय पार्टी, राष्ट्रिय जनता पार्टीले सङ्घीय समाजवादी फोरमको मुख ताकेर बसिरहेको छ। अब सरकारका विषयमा कसरी जाने, प्रदेश सरकार कसरी बनाउने, त्यसपछि नेतृत्व कसले गर्ने, नेतृत्व गर्ने पार्टीले चाहिँ के के कुरा छोड्ने र नेतृत्व नगर्ने पार्टीले महत्त्वपूर्ण कुराहरू के के प्राप्त गर्ने, त्यस विषयमा छलफलमा प्रवेश गर्ला भनेको त्यो विषयमा मिटिङ बस्न पनि नरुचाउने। तर तपाईँले भने जस्तो राष्ट्रिय पार्टी भइसकेपछि राष्ट्रिय पार्टीहरूसँग छलफल गर्ने कुरालाई भन्दा पनि त्यसले शङ्का बढाउने काम गर्यो, विश्वासको वातावरण बनेन नि, होइन?
रमेशजी, अब यहाँले जुन भन्नुहुन्छ नि, अहिलेदेखि यसलाई अन्यथा नलिउँ। जनताले जुन म्यान्डेट दिएर, खास गरेर यहाँले सुरुमै कुरो उठाउनुभयो, एउटा वाम गठबन्धन बन्यो, वाम गठबन्धनले एउटा म्यान्डेट ल्याए।
ल्याए।
मधेसमा अब हाम्रो त खास गरेर आउनुपर्ने, हामी मधेस केन्द्रित मात्रै होइन, आदिवासी जनजातिको भोट पनि नि हाम्रो आउनुपर्ने त, तर त्यो भोट चाहिँ त्यस्तो खासले आएन।
पर्ने आएन।
त्यो एउटा पाटो रह्यो, त्यसलाई हामीले समीक्षा गर्छौँ, अब कसरी बढ्ने भन्ने कुरो हाम्रो दलले यो कुरो बारेमा छलफल गरेर अगाडि प्रोग्राम बनाउला। तर अहिलेको निर्वाचन भनेको यो संविधान कार्यान्वयन गर्नलाई कोसे ढुङ्गा हो। यो म्यान्डेट, नयाँ म्यान्डेट आइसकेपछि यसरी शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भइसकेपछि जुन किसिमको गठबन्धनहरूले आफ्नो मत पाए, त्यसले प्रश्न के देखियो भनेदेखि अहिले वाम गठबन्धनलाई बहुमतले सरकार, केन्द्रको सरकार चलाउने जिम्मा दिएको छ र मधेस प्रदेश जुन छ 2 नम्बर प्रदेश, त्यसमा क्लियर कट 54वटा सिट चाहिने, 54वटा सिटको 54वटा जनताले हामीलाई, हाम्रो गठबन्धनलाई दिएछ भन्नाले म सङ्घीय समाजवादी फोरम र मधेसी गठबन्धन यसलाई नभनौँ, यही चाहिँ नि यो मधेसी गठबन्धन होइन, यो दुईटा दलको गठबन्धन हो जसको चाहिँ बाहुल्यता अहिले मधेस प्रदेशमा छ, किनभने त्यहाँबाट यो मुद्दाको उठान भएकोले त्यहाँ छ।
राजपा फोरम अथवा मधेसी गठबन्धन भनौँ, होइन? छ
यो चाहिँ अब हाम्रो यो सरकार निर्माण भइसकेपछि त्यसपछि हाम्रो यसको प्रभावले 5 नम्बर प्रदेशमा, 1 नम्बर प्रदेशमा, यी सबै ठाउँमा जहाँ जनजातिको छ, थारूको छ, त्यो सबै ठाउँमा हुँदै जानेछ।
एक नम्बर प्रदेशमा
यो भविष्यले यो कुरोलाई निर्धारण गर्छ, यो चाहिँ साबित गरेर देखाउँछ।
होइन। त्यति दीर्घकालीन योजना राख्नु सकारात्मक कुरा हो। तपाईँहरू मधेस अथवा 2 नम्बर प्रदेशमा मात्रै खुम्चिनुहोस्, यो हाम्रो चाहना होइन, यो नेपालीहरूको पनि चाहना होइन। त्यहाँ कुनै पनि क्षेत्रमा मात्रै प्रतिनिधित्व गर्ने पार्टीहरू भइदिउन् भन्ने चाहना होइन। यद्यपि तपाईँहरू जुन प्रदेशबाट बहुमत प्राप्त गर्नुभएको छ, गठबन्धन गरेर बहुमत प्राप्त गर्नुभएको छ, त्यहाँ त जिम्मेवार हुनुहुन्न भने अब विस्तारको योजना भनेको त खालि कोरा कल्पना मात्रै हुँदैन।
यहाँले कहाँ जिम्मेवारी देख्नु भएन? अहिले किसिम
आजकै दिनमा प्रश्न उठ्यो गठबन्धनभित्रबाट।
प्रश्न होइन, यो प्रश्न चाहिँ मिथ्या, यो प्रश्न उठाइँदैछ, कुनै पनि प्रश्न छैन। दुई दलको बीचमा असाध्य सौहार्द वातावरण छ। इभेन महन्त ठाकुरले, यहाँले यो समाचारलाई कतिको त्यो गर्नु, महन्त ठाकुरजीले त अध्यक्षज्यूलाई दलको हिसाबले अहिले त्यसमा चाहिँ मत जस्तो जे आए पनि 2 नम्बर प्रदेशमा सङ्ख्यागत हिसाबले त्यहाँ चाहिँ हाम्रो सङ्ख्या बढी भएकोले हामीलाई त उहाँले मुख्यमन्त्रीको उम्मेदवारी दिनुहोस्, हाम्रो तर्फबाट नि स्वीकार्य छ, तपाईँ उम्मेदवारी दिनुहोस्, हामी सरकार बनाऊ भनेर भनिसक्नु भएको छ।
यदि त्यसो गर्दाखेरि चाहिँ त्यो प्रक्रिया अगाडि बढ्यो, महन्त ठाकुरले गरेको प्रस्ताव नै अगाडि बढ्यो भनेदेखि केन्द्रीय सरकारमा चाहिँ मधेसबाट प्रतिनिधित्व गर्ने दलहरू नहुने हुन्?
होइन, हेर्नुहोस्, यो धेरै लामो समयदेखि कुरा चाहिँ यो देशमा एउटा राष्ट्रिय सहमतिको विषय उठान हुँदै आएको हो, पहिलो संविधान सभादेखि नै।
देखिन
त्यो राष्ट्रिय सहमतिको राष्ट्रिय सरकार बनाऊ बनाऊ बनाऊ। अब यो कार्यान्वयनको फेजमा नयाँ उसमा आइसकेपछि केन्द्रीय सरकारको मुख्य काम भनेको संविधान संशोधन हो र त्यो संविधान संशोधनको एजेन्डा हाम्रो हो। खास गरेर हामी चाहिँ त्यसको स्टेक होल्डर भएको, स्टेक होल्डर त सबै हौँ, तर त्यसको ओनरसिप हामीसँग छ। अब गर्नुपर्ने फेरि सङ्ख्यागत हिसाबले वाम गठबन्धन जुन छ त्यो बाहेक त सम्भवै छैन।
छैन।
अस्तिको उसमा जुन किसिमको योभन्दा पहिलाको दोस्रो संविधान सभामा जुन किसिमको समीकरण थियो त्यसमा काङ्ग्रेसको नेतृत्वमा अरू दलहरू मिलेर जसरी गराउने एउटा चाहिँ टेक्निकल त्यो आधार पनि थियो, त्यो पनि छैन अहिले त। भनेपछि अब त कम्तीमा सबै दल, त्यसमा पनि पहिला त साना साना दललाई दोष दिने एउटा ठाउँ हुन्थ्यो, अब त रहेन।
हुन्थ्यो। अब त साना दल भनेकै राष्ट्रिय पार्टी दुईटा छन्।
अब राष्ट्रिय पार्टी भनेकै अब 5वटा राष्ट्रिय पार्टी भए, 5वटा राष्ट्रिय पार्टीमा पनि खास गरेर पहिलादेखिको 3वटा दल जुन छ उहाँहरूको जहिले पनि भित्री उसमा चाहिँ एकमत हुँदै आएको हो र यतापट्टिको हामी जुन पक्ष एक पक्ष छौँ त्यो हाम्रो पनि नि कुरा सधैँ मिल्दै आएको हो, राष्ट्रिय जनता पार्टी र हाम्रो पनि कुरा मिल्दै आएको हो। भनेपछि त अब त दुई भाग पक्ष विपक्ष जस्तो यहाँ देखिसक्यो। भनेपछि हाम्रो त्यहाँ चाहिँ सरकारमा, केन्द्र सरकारमा उपस्थिति भनेकै राष्ट्रिय सहमति हो, त्यो भनेको देशको निकास हो।
त्यसो भएदेखि अहिले सङ्घीय समाजवादी फोरम राष्ट्रिय सरकारमा सहभागी न, केन्द्रीय सरकारमा अथवा अहिले संविधानको भाषामा सङ्घीय सरकारमा सहभागी हुनका लागि तयार चाहिँ छ?
तर होइन तयार अब जनताले म्यान्डेट दिएर पठाइसकेपछि त जनताको प्रतिनिधि आखिर कुनै पनि चिज सरकार मार्फत सम्बोधन गर्ने अथवा संवैधानिक हिसाबले जो प्रतिपक्षमा छ प्रतिपक्षबाट आवाज उठाउने, यो दुईटा बाहेक त अब विकल्प छैन नि।
छैन।
भनेपछि मैले अघि नै जुन भने नि, मुख्य काम भनेको संविधान संशोधन गराउनु हो र संविधान संशोधन गराउनलाई यदि राष्ट्रिय सहमतिको सरकार बनेर यो संविधान संशोधन भएर यो समस्या समाधान भयो भनेदेखि त संविधानभित्रका साना साना यो बाहेक जुन हामीले जुन संशोधनका कुरा ल्याएका छौँ मुख्य एजेन्डाहरू, त्यो बाहेक अरू पनि जुन त्रुटिहरू देखिँदै जानेछन् ती समाधान गर्न सजिलो हुनेछ।
तर संविधान संशोधनको कुरालाई चाहिँ संसदमा लगिसकेपछि प्रेस्टिजियस इस्यु त नेपाली काङ्ग्रेसले पनि बनायो होइन?
अब त्यो यहाँले दोस्रो संविधानको कुरा सभाको बेलाको कुरा गर्नुभयो होला, जति त्योबाट संविधान जारी गरिसकेपछिको कुरा
जति बेला संसदमा संविधान संशोधनको प्रस्ताव फेल भयो, कति महिना नै भएको छ र, म त्यो कुरा सम्झाउँदैछु।
हो, त्यसमा चाहिँ वास्तवमा भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेस पनि इमान्दार भएन।
जस्तो
उसले एउटा रणनीतिको हिसाबले त्यो संविधान संशोधनलाई नि को एजेन्डालाई त्यो गरेपछि मधेसमा हामी पनि नि यसको चाहिँ नि ओनरसिप लिन्छौँ, हामी पनि चाहन्छौँ भनेर मधेसी जनतालाई झुक्क्याउन खोजे। त्यसको रिजल्ट अहिले थाहा पाइसके। अहिले जुन मत आयो नि, जनताले प्रश्न बुझे काङ्ग्रेसले गर्न त खोजेको भन्ने किसिमले जुन देखायो त्यो वास्तवमा भित्री मनले होइन, त्यो रणनीतिक हिसाबले चुनावमा चाहिँ आफ्नो सिम्प्याथी लिनलाई त्यो गरेको हो।
यो रिजल्ट आइसकेपछि यसो भन्ने छुट चाहिँ हुँदो रहेछ है, नत्र भने 2 नम्बर प्रदेशको फर्स्ट पार्टी समानुपातिको मतका आधारमा सिङ्गल पार्टी फर्स्ट त कङ्ग्रेसै छ नि। अब जनताले चाहिँ कङ्ग्रेसलाई अस्वीकार गरे भनेर तपाईँले टेक्निकल्ली भनिदिँदा जस्तो राष्ट्रिय रूपमा हेऱ्यो भनेदेखि फर्स्ट एमाले छ, त्यसकारण म्यान्डेट एमालेका तर्फमा हो भनेर सहजै भन्न सकिन्छ।
अब त्यही
2 नम्बर प्रदेशमा गयो भनेदेखि त कङ्ग्रेस फर्स्ट पार्टी छ।
रमेशजी मैले त्यही भने नि, उहाँ चाहिँ नि केही हदसम्म उहाँ चाहिँ त्यसमा चाहिँ झुक्क्याउन जनतालाई सफल हुनुभयो। र त्यसको आधार के हो भनेदेखि सुरुदेखि नै काङ्ग्रेसको जरो भनेको मधेस नै हो। मधेसका जनता प्रजातान्त्रिक विचारलाई रुचाउँछन्, प्रजातन्त्रको एक्सर्साइज सुरुदेखि नै गरेका छन्। किनभनेदेखि छिमेकी मित्र राष्ट्रमा जतिखेर हाम्रो यहाँ राजतन्त्र एकल प्रणाली जुन थियो त्यो चाहिँ यहाँ जरो गाडेको बेलामा उता इन्डियामा प्रजातन्त्रको एक्सर्साइज भइरहेको थियो। भनेपछि त्यतिखेर पनि हामी छिमेकको नाताले त्यहाँ चाहिँ त्यति चाहिँ रेडियो र टेलिभिजनको पनि त्यतिखेर त्यो भइसकेको थिएन।
थिएन।
तर त्यहाँ चाहिँ इन्डियामा भइसकेकोले त्यो रेडियोहरू सुन्ने त्यहाँसम्म त्यसको वेभ आउँथ्यो, सुन्न सकिन्थ्यो। त्यसले गर्दा त्यतापट्टिबाट नि मानिसहरू
डेमोक्रेसीको पक्षमा अलिकति
रुझान भइसकेको थियो। त्यसले गर्दा काङ्ग्रेस जुन आयो त्यो काङ्ग्रेसको जरो पनि स्वाभाविक रूपले मधेसमा हुनु स्वाभाविक हो। भनेपछि मधेसमा त्यसको जरो भएको मुख्य थलो नै काङ्ग्रेसको मधेस भएकोले त्यहाँ त भोट धेरै हुनु स्वाभाविक नै हो।
स्वाभाविक हो। तर तपाईँहरूले गठबन्धन नगरेको भएदेखि पनि जित्ने भनेको त केही सिट मात्र रहेछ नि होइन? नत्र त प्रतिस्पर्धी कङ्ग्रेसका भोट हेऱ्यो भनेदेखि त तपाईँहरू छुट्टा छुट्टै भइदिएको यदि थियो भनेदेखि जित्ने सङ्ख्या चाहिँ औँला गन्दाखेरि एउटा हातका औँला नसकिने गरी जित्ने ठाउँहरू देखिन्छ।
यो चाहिँ पक्कै हो। यहाँले भनेको एकदम कुरा सत्य हो। यही हामीले गल्ती दोस्रो संविधान सभामा दोहोऱ्यायौँ। पहिलो संविधान सभामा जुन किसिमले आन्दोलनबाट जनताहरूमा एउटा ऊर्जा आएको थियो त्यसअनुसार जुन पठाए, त्यसपछि दलमा जुन हाम्रो विभाजनहरू भयो, अब के कारणले भयो त्यतापट्टि अहिले नजाउँ, तर त्यो विभाजन भइसकेपछि दोस्रो संविधान सभामा जुन किसिमले लग्यो त्यो दोस्रो संविधान सभामा हामी विभाजित मानसिकता र विभाजित भएर जुन लड्यौँ, त्यसले गर्दाखेरि मत त त्यति नै आयो, तर सङ्ख्यागत हिसाबले हामी उपस्थिति संविधान सभामा त्यो पुर्याउन सकेनौँ। त्यसको हविगत हामीले भोग्यौँ। त्यो हविगत भोगेपछि जुन सङ्घर्ष हामीले दोस्रो संविधान सभामा गऱ्यौँ, जनताले नजिकबाट निहालिरहे र बार बार त्यो आन्दोलनको बेलामा जतिखेर हामी जनताको माझमा गयौँ, जनताले खबरदारी गरे, ल जे गल्ती कमजोरी भयो भयो, अब चाहिँ आउँदाखेरि सँगै मिलेर आउनुपर्छ भनेपछि त्यो कुरो हामीले आत्मसात गऱ्यौँ र सँगै मिलेर गयौँ। त्यसको प्रतिफल यो आयो।
आयो। अब यो प्रतिफललाई जोगाउन पनि मिलेर हिँडेन भने फेरि जनतामा जाने हैसियत चाहिँ बाँकी नरहने रहेछ, होइन?
एकदम यो चाहिँ तपाईँ प्रश्न बुझ्नुहोस्। अब कुनै पनि किसिमले जसरी मैले सुरुमै भने हो, टेक्निकली र संवैधानिक वैधानिक हिसाबले दलको हाम्रो दुईटा दलको सहमति त निर्वाचन सम्मको लागि कसरी जाने भन्ने एउटा खाका कोरेर भएको थियो। जनताले त्योभन्दा दुई स्टेप अगाडि सोचेर अगाडि 5 वर्ष पनि तिमीहरू सहकार्य सँगै गरेर जानुपर्छ, पार्टी सकभर एक हुनुपर्छ भन्ने खालको पनि भावना हो। तर पार्टी एक हुन सम्भव छैन, किनभने दुई
किन त्यो एक हुन सम्भवै नहुने चाहिँ राजनीतिमा सम्भव नहुने चिज पनि केही हुन्छ त्यस्तो?
होइन, किनभने राजनीतिमा सम्भव हुने नहुने भन्ने कुरो जसरी यहाँले भन्नुभयो वाम गठबन्धनको एक हुने सम्भावना छ, किनभनेदेखि उहाँहरूको वैचारिक जुन एउटा धारा हुन्छ, विचार हुन्छ, सिद्धान्त हुन्छ, उहाँहरूको एउटा मिल्छ, कम्युनिज्म करिब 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 मिल्छ, तर होइन वैचारिक उहाँहरूको जुन छ मूल धार मिल्छ, तर हाम्रो चाहिँ अलिकति फरक छ।
करिब करिब मिल्छ, ठ्याक्कै त भन्न मिलेन।
किनभने
के तपाईँहरू कम्युनिस्ट हो, राजपा डेमोक्रेट हो, वा तपाईँहरू डेमोक्रेट हो राजपा कम्युनिस्ट हो, के भएर मिल्दैन?
होइन त्यस्तो होइन, त्यो चाहिँ हाम्रो चाहिँ अब रुझान यहाँले जुन भन्नुभयो, धेरै जसो नेता यहाँ भनाइ अब अध्यक्षजी हो, अब लेफ्ट उसबाट अरूबाट आएको भएर सबैले त्यसरी भनिदिने गर्छन्
व्यक्तिगत रूपमा तपाईँकै पनि पछिल्लो समयको हेऱ्यो भनेदेखि लेफ्ट साइडबाटै आउनुभयो होइन?
हो, तर त्यो होइन। मुख्य विचार के भने सङ्घीय समाजवादी फोरम नेपालको समाजवादी विचारधारामा राज्य सञ्चालनको लागि प्रणाली जुन छ, हामीले प्रत्यक्ष राष्ट्रपति प्रणाली भन्छौँ, उहाँहरू वेस्टमिनिस्टर सिस्टमको चाहिँ नि वकालत गर्नुहुन्छ।
वकालत गर्नुहुन्छ, तर ती दुइटै वकालतहरू संविधान जारी नहुँदासम्मका अवधिका लागि चाहिँ एकदमै प्रभाव पार्ने एजेन्डाहरूमध्ये पर्थे।
भनेपछि यो मुख्य यो दुई हजुर
तर अब त वेस्टमिनिस्टर सिस्टम अभ्यास गर्ने भनेर त संविधानमा स्वीकार्यौँ र तपाईँहरूले राखेको संशोधनमा पनि त्यो कुरा चाहिँ उल्लेख छैन, त्यसलाई परिवर्तन गर्ने भनेर चाहिँ भनेपछि यो कुरा स्वीकार गरिसकेपछि अब तपाईँहरू नमिल्ने ठाउँ चाहिँ कहाँ त?
होइन, अब होइन, अब यहाँ पनि यहाँले भने जस्तो नि ठ्याक्कै हामीले वेस्टमिनिस्टर सिस्टम स्वीकार्य, वेस्टमिनिस्टर खालको अहिलेको छैन। अहिले चाहिँ मिश्रित प्रणाली हो यो। यो चाहिँ वेस्टमिनिस्टर होइन, मिश्रित प्रणाली हो। र यो मिश्रित प्रणालीमा केही उहाँहरूको र केही हाम्रो मिश्रित भएकोले अब यसले चाहिँ कसरी अगाडि रिजल्ट दिन्छ जनताले त यसबाट बुझ्ने हो र सबैले आफ्नो आफ्नो व्याख्या गर्दै जाने हो।
होइन, भोलिका दिनमा हाम्रो शासन व्यवस्था कस्तो हुन्छ, त्यसले चाहिँ यहाँको आवश्यकतालाई सम्बोधन गर्न सक्छ कि सक्दैन, भोलि फेरि शासन व्यवस्था परिवर्तनका बहसहरू हुन्छन् कि हुँदैनन्, त्यो भोलिको दिनलाई छोडिदिउँ। आजको दिनमा तपाईँले भनिहाल्नुभयो, तपाईँकै शब्दलाई सापट्टि लिने हो भने पनि मिक्स सिस्टम आयो, उनीहरूले भने जस्तो पनि भयो, तपाईँले भने जस्तो पनि भयो भने अब मिल्न नसक्ने आधार के त?
भयो होइन। अब मिल्न नसक्ने त त्यही हो, हामी दुईजनाले यहाँ चाहिँ नि राज्यलाई हाँकलाई यो हिसाबले अगाडि बढाउँ सहमति गरेर, तर हाम्रो चाहिँ अहिले पनि अठोट के हो भनेदेखि यसले निकास दिँदैन। संविधानमा जतिसुकै कुरा तपाईँ 5 वर्षसम्म थायित्व दिनलाई नि सरकार परिवर्तन गर्न नपाउने तपाईँ भन्नुहुन्छ। जुन सरकार बन्यो कम्तीमा 5 वर्ष बनाऊ भनेर भन्नुहुन्छ, 5 वर्षमा त्यतिखेर उहाँहरूकै आफ्नो बिचमा सहमति नभएपछि कम्तीमा 2.5 वर्षसम्म अविश्वासको मत ल्याउन नपाउने भनेर 2.5 वर्षसम्मको लागि किटान गर्नुभयो।
किटान गरेको छ, तर त्यो किटानी गर्दै गर्दाखेरि पनि त्यो गठबन्धन तोड्न नपाउने भन्ने व्यवस्था त संविधानमा रहेनछ।
किटान हजुर छैन छैन
तोड्यो र अल्पमतमा पर्यो भने के गर्ने त?
हो त, त्यही सब कुरा टटकारो रूपमा आइरहेछ भनेपछि हो यसै कुराको लागि तपाईँले जुन कुरो उठाउनुभयो, हामीले भनिरहेको प्रत्यक्ष राष्ट्रपति प्रणाली यसरी मिक्स प्रणालीले गएर देशले निकास पाउँदैन। आइदर पूर्ण समानुपातिक हुनु पर्यो अर चाहिँ त्यो हुनु पर्यो भनेपछि जनताले नि एउटा देख्थ्यो नि। अब
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा फेरि पनि जनमत बन्छ भनेर तपाईँहरू अलि आशावादी नै हुनुहुन्छ अहिले पनि।
हामी एकदम आशावादी छौँ, किनभनेदेखि माओवादी केन्द्र जुन छ तिनीहरू पनि यसको पक्षमा छ, त्यो पनि एउटा वाम घटकको बिचमा चाहिँ उहाँ पनि एउटा दह्रो रूपले चाहिँ एउटा दह्रो दलको रूपमा चाहिँ त्यो स्वीकारोक्ति जनताबाट पाइसक्नु भएको छ। हामी पनि त्यसको पक्षमा छौँ भनेदेखि मोटामोटी आधी उधी जनता त अहिले त्यसको पक्षमा छँदैछ। र यी तपाईँले भने जस्तै अहिलेसम्म के भनाइ थियो भनेदेखि हामी संविधानमा लेखेर यो अस्थायी जुन अस्थिर सरकार भन्छ, यहाँ स्थायित्व चाहिन्छ, त्यसको लागि संविधानमै किटान गरेर यसरी लेखिसकेपछि त त्यसले बाध्यात्मक त्यो परिस्थिति सृजना गर्छ र त्यसले त समाधान भइ नै हाल्छ नि। त्यसको लागि त्यो नै प्रणाली जरुरी छैन भन्ने किसिमले भन्ने गरिन्थ्यो। अब त्यसका जुन कमी कमजोरी छ अगाडि देखिँदै जान, जसरी तपाईँले नै अहिले भन्नुभयो हो, अहिले सरकार निर्माण त बहुमती आधारमा हुने हो,
अस्थिरताका ठाउँहरू बाँकी छन्, त्यसलाई चाहिँ एउटा त विश्वासले इमान्दारिताले मेट्न सक्छ, अर्को चाहिँ बाध्यताले मेट्न सक्छ। त्यो बाध्यता चाहिन्छ भन्ने तपाईँको लाइन।
होइन बाध्यता चाहिन्छ होइन कि त्यो प्रणालीमै त्यस्तो हुनुपर्छ। कुनै संविधानमा एउटा अक्षर त्यो लेखेर अब जसरी अहिले भन्यो यो प्रणालीले नि अहिलेसम्मको उसमा त्यो प्रणाली टेस्टेड प्रणाली हो, त्यसबाट अस्थायित्व आउँछ। अमेरिकाको पनि तपाईँ हेर्नु राष्ट्रपति प्रणाली कस्तो राम्रो छ। इभन लेफ्ट ओरिएन्टेड हामीले भन्छौँ, रुसमा पनि नि त्यस्तै समानुपातिक र त्यस्तो त्यो प्रणाली छ, भनेपछि त्यहाँ पनि स्थायित्व छ। भनेपछि अहिलेसम्म विकास गरेका ठुल्ठुला सम्पन्न मुलुकहरू जुन छ त्यसको उदाहरण त्यस्तो छ। भनेपछि हामी चाहिँ नि जहिले पनि टालटुलले काम गर्ने कि संसारमा स्थापित भएका प्रणालीहरू छन् जसले स्थायित्व दिन्छ, त्यसले टेरिटोरीको हिसाबले मात्रै होइन, ठुलो सानो राज्य भनेको त सानो पनि ठुलो पनि सबै एउटै हो। भनेपछि उदाहरण त त्यसको लिनुपर्छ जसले चाहिँ नि अहिलेसम्म एउटा नजिर स्थापित गरेको छ।
अब तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भएका मात्रै राम्रा उदाहरण छन् वा वेस्टमिनिस्टर सिस्टमबाट पनि राम्रा उदाहरण छन्, त्यस विषयमा हामी केही बेरमा चर्चा गर्नेछौँ। अहिले भने हामी छोटो व्यापारिक विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छौँ। हामीसँग सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादव हुनुहुन्छ। हामी नेपालको राष्ट्रिय राजनीतिमा मधेसी दलहरूको भूमिका जो मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ र 2 नम्बर प्रदेशको सरकार कसरी बन्छ र उहाँहरूले उठाउँदै आएका एजेन्डाहरू चाहिँ को भविष्य अब के हुन्छ। उहाँहरूले त संविधान संशोधनपछि संविधानलाई स्वीकार गरेर निर्वाचनमा भाग लिएर आउनु भएको छ र एक किसिमको हैसियत पनि प्राप्त भएको छ। अब के हुन्छ यस विषयमा हामी कुराकानी गर्छौँ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद रमेशजी।
2 नम्बर प्रदेशमा तपाईँहरूले यति सशक्त आन्दोलन गर्नुभयो, संविधान जारी भइसकेपछि देश ठप्प बन्यो। छिमेकी देशलाई नाकाबन्दी लगाउनका लागि पनि तपाईँहरूको आन्दोलन यति सहयोगी भइदियो कि लगभग 135 दिनसम्म नाकाबन्दी भन्ने कुरा चाहिँ देशले खेप्नु पर्यो र देशमा अति आवश्यकीय चिजहरू पनि हाहाकार मचियो। तर त्यही संविधान अनुसार तपाईँहरू निर्वाचनमा जानुभयो र 2 नम्बर प्रदेशमा त सरकार बनाउने हैसियत प्राप्त गर्नुभएको छ। अब तपाईँहरूले त्यति बेला उठाएका एजेन्डाको भविष्य चाहिँ के हुन्छ?
रमेशजी, सबभन्दा पहिला तपाईँलाई म आग्रह गरौँ, यहाँले जुन उठान गर्नुभएको कुरो, त्यसको सुरुवात जुन यहाँले गर्नुभयो, तपाईँहरूले गर्दा उताबाट नाका लगाउन सजिलो भयो, यो चाहिँ हामीले अपमान आफ्नो सम्झिन्छौँ। वास्तवमा आन्दोलन हामीले गरेको हो र नाकाबन्दी हाम्रा कारणले भएको हो।
तपाईँहरूले
तर यसलाई चाहिँ एउटा
घोषणा गरेको जहाँ नाकाबन्दी थिएन ती नाकाबाट पनि अत्यावश्यकीय सामग्री भित्र्याउनका लागि गरिएका पहलहरू असफल भएका थिए। त्यसकारणले त्यसमा तपाईँहरूले जति दाबी गरे पनि पुष्टि गर्न सक्ने आधारहरू कमजोर भएका
अब म यसमा चाहिँ धेरै तिक्तता त्यो म गर्न चाहन्न, तिक्त बहस म गर्न चाहन्न।
थिए।
तर यहाँले जो भन्न खोज्नु भएको 2 नम्बर प्रदेशमा मात्रै नाकाबन्दी थियो, 2 नम्बर प्रदेशका जनता मात्रै आन्दोलित थिए, 5 नम्बर थियो, 1 नम्बरमा पनि थियो, समग्र तराईमा थियो, मेचीदेखि महाकालीसम्म किनभने
होइन, 5 नम्बरमा नेपालगञ्जसम्म पनि थियो, तर थियो। ल मैले त्यसलाई सच्याएँ, तपाईँहरूको आन्दोलन पुरै मधेसमा थियो, तर त्यसको प्रभाव भनेको चाहिँ 5 नम्बर र 2 नम्बरमा ज्यादा थियो, 1 नम्बरमा जोगबनी नाकासम्म पनि थियो।
थियो।
त्यसबाहेक झापामा जोडिने नाकाबाट पनि आयात बन्द थियो र कैलालीको गौरीफन्टाबाट पनि आयात बन्द थियो। बरु तपाईँहरूले आन्दोलन गरिराखेको वीरगञ्जको नजिकै रहेको ठोरी नाकाबाट अवैध रूपमा आयातहरू चाहिँ भइरहेको थियो अनौपचारिक रूपमा। भनेको तपाईँहरूले आन्दोलन गरेको चाहिँ एउटा बहाना थियो, तर नाकाबन्दी छिमेकी राष्ट्रले नै गरेको थियो।
होइन, बिल्कुलै होइन, म त्यो कुरासँग सहमतै हुन सक्दिनँ। त्यो सहमत किन हुन सक्दिनँ भनेदेखि यहाँले भनेको जहाँ अलिकति घनत्व हाम्रो चाहिँ समर्थक जनताको थियो घनाबस्ती, त्यहाँको लागि तपाईँले चाहिँ हाम्रो उसले भएन। तर जुन जुन ठाउँ यहाँले व्याख्या गर्नुभयो झापा र यतातिर ठोरीका कुरा, त्यहाँ चाहिँ जहाँबाट भए पनि नि यहाँले जुन भन्नुभयो आइसकेपछि त जब नाकाबन्दी सम्पूर्ण तराईमा चितवन पनि त हामीले मधेस प्रदेश नै भनिरहेका थियौँ नि, मधेसमै भनिरहेका थियौँ।
कञ्चनपुरका कुरा भयो
त्यो त्यतिखेर त्यहाँ पनि त हाम्रा उपस्थिति छन् नि। भनेपछि त्यो नाकाबन्दीको उसमा यदि कहीँ कुनै पनि किसिमको अप्रिय घटना भइहाल्यो भनेदेखि यो नाकाबन्दी भएको बेलामा अन्तर्राष्ट्रिय अरू देशलाई पनि, छिमेकी देशलाई पनि त बाध्यता त छ नि। यहाँ चाहिँ उसले कुनै पनि चिजमा लगेर आगो बलेको ठाउँमा पेट्रोल त हालिदिनु भएन नि। उसले यदि त्यहाँ जबरजस्ती पठाउने काम गर्यो भनेदेखि त्यहाँ त त्यसबाट अरू अरू नकारात्मक कुरा आउन सक्छ
न त उसले आगो बलेको ठाउँमा कार्बन डाइअक्साइड पनि प्रयोग गरेन।
होइन। उसले चाहिँ म त के भन्छु भनेदेखि अहिलेसम्म जुन अवस्थामा हामी पुग्यौँ यसमा चाहिँ छर छिमेक मित्र राष्ट्रहरू अन्तर्राष्ट्रिय जगतको सहयोग नभइदा हुन त अहिले हामी यो अवस्थामा नि हुने थिएनौँ।
त्यसमध्ये पनि छिमेकी भारतको चाहिँ अलि ज्यादा समर्थन रह्यो होइन,
सबैले स्वीकार गरे होइन। छिमेकी भारत तपाईँ नि अब जति जे गरे पनि छिमेकी भने छिमेकी नै हुन्छ। तिक्तता पनि छिमेकीसँग हुन्छ, मित्रता पनि छिमेकीसँग हुन्छ।
त्यस हिसाबले अलि ज्यादा रह्यो समर्थन।
छिमेकी तपाईँ साट्न सक्नुहुन्न, छिमेकी त
तर नेपालको छिमेकी हो भारत, त्यति बेला चाहिँ मधेसको छिमेकीको रूपमा काम गर्यो होइन।
होइन। म चाहिँ त्यसलाई लिन्न। म त अझ के भन्छु भनेदेखि अहिलेसम्म भारतले मधेसलाई राम्ररी चिनेकै छैन, अथवा चिनेर यी मधेसीहरू आफ्नो लागि नि गर्न नसक्ने खालका हुन् कि भनेर सोचले अहिलेसम्म हामीलाई जुन किसिमले उताबाट आएको सहयोगको यतापट्टि पहाडपट्टि बढी त्यो लगानी भएको छ, मधेसमा त त्यसको अनुपातमा कम भएको छ नि।
उसले त जनता होइन जनता, उसले जनतालाई सहयोग गरे त होइन नि, उसले त राष्ट्रलाई सहयोग गर्यो।
यदि उसले दिए हो
राष्ट्रले कहाँ प्रयोग गर्यो, राष्ट्रसँग तपाईँहरूले चाहिँ आफ्ना कुराहरू राख्न सक्नुभयो कि सक्नु भएन, त्यो सहयोगलाई आफ्नो ठाउँमा लान सक्नुभयो कि भएन?
रमेशजी, म यहीँ तपाईँको कुरा काटेँ। हो, यदि उसले राष्ट्रलाई दियो र यसमा राष्ट्रको कमजोरी रह्यो र त्यसको लागि सङ्घर्ष र मधेसी रह्यो भनेदेखि ऊ त इमान्दार थियो नि त, उसले त सहयोग त्यसरी मधेसलाई पक्ष लिएको भए त उसले त्यतिखेर भन्थ्यो र प्रभाव पार्न सक्थ्यो। भनेपछि यत्रो वर्षसम्म सहयोग गर्दै आउँदा तपाईँलाई
होइन, छिमेकी देशले त चाइनाले शेर्पाहरूलाई मात्रै हिमाली क्षेत्रलाई मात्रै सहयोग गरिदिन थाल्यो भने, अनि भारतले चाहिँ मधेसका जनतालाई मात्रै सहयोग गर्न थाल्यो भने राष्ट्रिय सम्बन्ध कहाँनिर बाँकी रहन्छ?
होइन, मेरो एक्ज्याक्टली मैले भन्न खोजेको अहिले जुन तपाईँले देखाइराख्नु भएको छ इन्डियाले हामीलाई गर्ने त्यो गर्ने, त्यसमा चाहिँ मैले भनेको कहिले पनि इन्डियाले मधेस अथवा पहाड भनेर हेरेन, उसले राष्ट्रको हिसाबले सहयोग गर्यो, समस
त्यो हेर्नै मिल्दैन थियो, तर तपाईँहरूको आन्दोलनको समयमा हेऱ्यो।
हेरेन। त्यसमा चाहिँ नि म तपाईँको कुरासँग सहमत हुन सक्दिनँ, किन त्यो आन्दोलनको समय मैले भने व्याख्या गरेँ, यहाँ चाहिँ हाम्रो भित्र आगो लागिरहेको छ भनेपछि यसलाई समाधान कसरी गर्ने कि यसमा जबरजस्ती कुनै पक्षको पक्ष पोषण गर्नलाई उसले आफ्नो किसिमको त्यो नाकाबन्दी त हामीले गरेको जुन छ नि, जुन आन्दोलन गर्यो, आन्दोलन गर्नु त हाम्रो नैसर्गिक अधिकार छ, त्यसमा चाहिँ नि
आन्दोलन गर्नु अधिकार हो, तर नाकाबन्दी गर्ने भनेको शत्रु देश भनेर घोषणा गरेको देशका नागरिकलाई पनि अन्तर्राष्ट्रिय मान्यताले चाहिँ नाकाबन्दी गर्ने अधिकार दिँदैन।
हो त्यो चाहिँ नि
तर तपाईँहरूले त नाकाबन्दी गर्छौँ भनेर घोषणा गर्नुभयो र नाकाबन्दी पनि गर्नुभयो। खैर, आज हामी त्यो नाकाबन्दी र भारतसँगको सम्बन्धको विषयमा भन्दा पनि अब राष्ट्रिय विषयमा हामी प्रवेश गरौँ।
त्यो होइन। तर यसैले अलिकति क्लियर गरौँ। यहाँले जुन भन्नुहुन्छ हो त्यो चाहिँ के भन्छ युद्धको बेलामा चाहिँ नि गरिने चिज यस्ता चाहिँ दुश्मनलाई पनि गर्दा इन्डियाले गरेको भए त्यसमा चाहिँ अपराध हो, तर हामी त आफू सुइसाइड, हामी चाहिँ आफू नि त्यो नाकाबन्दी भनेको एक किसिमको देश अनसनमा बसेको हो।
होइन, स्वदेशी,
अनसन, हामी चाहिँ नेपाली, हामी चाहिँ नि कुनै पनि चिज जहाँबाट आइरहेको छ त्यसलाई रोकेर हामी मात्रै मर्ने होइन नि, अब यता पहाड मात्रै मर्ने होइन नि, हामी पनि त भोकै मर्ने हो, देश भोको मर्ने हो भने चाहिँ हामी अनसनको अवस्थामा कसरी थिएनौँ
तर तपाईँहरू भएकै हुनुहुन्न थियो त्यति बेला। तपाईँहरूलाई त त्यति बेला कालोबजारी गरेको त्यो चाहिँ अवैध रूपमा आयात गरिएको चिज चाहिँ भन्ने पनि आरोप लागेको थियो।
होइन। यो छ नि कालो बजारी त्यतिखेर साँच्ची भन्नुहुन्छ भनेदेखि त्यतिखेर देशमा एक सिलिन्डरको 13,000 यदि कालो बजारी कसैले गरेकै कुनै व्यक्तिले गरेको हो भनेदेखि त्यो व्यक्ति त कति कारबाहीमा पनि परे, तर त्यसलाई एक सिलिन्डर 1300को सिलिन्डर 13,000मा पनि किन्ने क्षमता त ब्ल्याक मनी त रहेछ नि त अरूसँग। भनेपछि कालाबजारी कसले गरे?
होइन, मर्दा क्या नै गर्दा भने जस्तो हो।
होइन होइन, मर्ता त हामी पनि मरिरहेको थियौँ, हामी पनि गुइठामा पकाइरहेको थियौँ, यहाँ पनि दाउरामा पकाउन सक्थ्यो नि।
तपाईँ बाँच्नु परेन, बाँच्नु परेन तपाईँहरू सब। होइन, जसले काठमाडौँमा दाउराको सम्भव थियो
तर 13,000मा के हजुर काठमाडौँमा सम्भव थिएन भनेदेखि त समाधान त सम्भव थियो नि। के को लागि यस्तो चाहिँ आत्मदाह गर्न थाल्यो? किन चाहिँ भोक भोक बसे हाम्रा दाजुभाइ दिदीबहिनी? यो नभनेर इन्डियाले लगायो भनेर इन्डियाले नाकाबन्दी गरेको, इन्डियाको विरुद्धमा आउनुपर्छ भनेदेखि एउटा खोक्रो राष्ट्रवादको नारा चाहिँ दियो र त्यो कुरो होइन थिएन, पटक्कै थिएन,
त्यो होइन, त्यो त राष्ट्रिय रूपमा डिल गरिसकेपछि त्यो भन्ने आधार त प्राप्त भएको थियो होला नि त। अब हामीसँग थोरै समय छ। अब यो संविधान कार्यान्वयन गर्नका लागि भएको चुनाव, संविधान संशोधन गर्नका लागि फेर्नका लागि भन्ने एजेन्डाका आधारमा चुनाव भएको छैन।
होइन भएको छ।
तपाईँहरू संविधान परिवर्तन गर्ने भनेर भन्ने पक्षले एउटा प्रदेशमा बहुमत प्राप्त गर्नुभएको छ, तर त्यो बहुमत पनि कहिले प्राप्त भयो भन्दाखेरि यो संविधानलाई स्वीकारेर चुनावमा गएपछि। अब संविधान संशोधनको एजेन्डा तपाईँहरूले वाम गठबन्धनसँग बिन्ती गरेर संशोधन गर्नुहुन्छ, त्यसलाई चाहिँ जीवित राख्नुहुन्छ वा त्यसलाई छोडेर 2 नम्बर प्रदेशको राजनीतिमा केन्द्रित हुनुहुन्छ?
रमेशजी, राष्ट्र सबैको साझा हो। प्रदेश यहाँले जुन भन्नुभयो नि, जुन किसिमको जनताले म्यान्डेट दिए त्यसलाई स्वीकार गर्छ
प्रदेशमा प्रदेश अरू दलको होइन भनिनँ मैले, शासन गर्ने अधिकार तपाईँहरूलाई बहुमत प्राप्त भएको हुनाले छ, गठबन्धन यदि विश्वासका साथ जोगियो भने। अब त्यहाँको शासन व्यवस्था सुधार गरेर त्यहाँका जनतासँग रहेर काम गर्नुहुन्छ वा राष्ट्रिय राजनीतिमा आफूले उठाएका एजेन्डाहरू पनि स्थापित गर्नुहुन्छ? गाह्रो छ छन त, होइन?
होइन, एकदमै। म त के भन्छु भने जनताले अहिले जुन किसिमले म्यान्डेट दिएछ, निर्वाचनमा जाँदा यो वाम गठबन्धन जतिखेर काङ्ग्रेससँगको सहकार्यमा र अहिले पनि यहाँलाई निवेदन गरौँ, माओवादी केन्द्र त काङ्ग्रेससँग सरकारमा छँदैछ नि, त्यही सरकारमा भएको जसले संशोधनको प्रस्ताव अगाडि ल्याएको थियो त्यो अहिले
छँदैछ आजका दिनसम्म। संशोधनको विपक्षी भएको दलसँग विपक्षी भएको दलसँगको गठबन्धनमा छ।
विपक्ष भएको छैन, गठबन्धनमा गयो। र त्यसकोले चाहिँ के हेऱ्यो भनेदेखि यसलाई पनि हामीले ट्र्याकमा ल्याएनौँ भनेदेखि राष्ट्रिय एउटा सहमतिको वातावरण बन्दैन, संविधान संशोधन हुँदैन भनेपछि त्यस्ता किसिमको एउटा चाहिँ गठबन्धन गरेर अब ल्याइसकेपछि संविधान संशोधन त यो त ढुङ्गाको अक्षर होइन, यसलाई संशोधन गर्न सकिन्छ, तर यो संविधान यो निर्वाचन गरौँ
होइन, संविधान भनेकै गतिशील दस्तावेज हो, त्यसको आयु त्यति धेरै लामो निश्चित हुन्छ जति त्यसको फ्लेक्सिबिलिटी रहन्छ अथवा त्यसले संशोधनका र आवश्यकताहरू सम्बोधन गर्दै जान सक्छ। त्यो स्थापित तथ्य हुँदै हो। तर जे कुराहरूमा उठाइराखेको छ त्यो कुरालाई चाहिँ हुँदै हुँदैन, त्यो अहिले आवश्यक नै छैन भन्ने पार्टी अहिले झन्डै झन्डै एक्लै बहुमतमा छ
होइन। यहाँले जुन भन्नुभयो नि त्यो हुँदै हुँदैन कहिले भनेकै छैन। अहिले चाहिँ यो भइसकेकोले यसलाई अब संविधान कार्यान्वयन गरौँ, जनताको म्यान्डेट लिउँ। अब यो रूपान्तरित जुन संसद छ, संविधान सभा थियो, यसलाई कार्यान्वयन गर्नलाई संविधान अब इलेक्सनमा जाउँ र संसदबाट त्यसको सम्बोधन हुन्छ नै। हामी चाहिँ उचित जे सम्बोधन छ त्यो गर्छौँ, हामी पनि संशोधन गर्छौँ, यो ढुङ्गाको अक्षर होइन भनेर बार बार एमाले पनि भन्दै आएको हो।
भनेको थियो। तर त्यो कुरा त तपाईँहरूले मान्नु भएन नि त्यति बेला त, होइन?
होइन, त्यतिखेर त हामीले नि हाम्रो जुन संशोधन थियो त्यस होइन, एमाले ठिक कुरा गरेको रहन्छ, एमाले ठिक कुरा गरेको रहन्छ भन्ने कुरा त अहिले
एमाले त ठिक कुरा गरेको रहेछ त्यसो भए। अहिले अघि भनेको कुराले त एमाले ठिक कुरा गरेको थियो भन्ने अर्थ लाग्छ नि।
होइन, एमाले होइन, कसरी अर्थ लाग्छ?
तपाईँले एमाले संशोधनको पक्षमा थियो, उसले निर्वाचन पछाडि गरौँ भनेको थियो, तपाईँहरूले मान्नुभएको थिएन।
हो हो।
तपाईँले नमान्दाखेरि त्यत्रो ठुलो चाहिँ क्षति भयो राष्ट्रलाई।
अब तपाईँले जुन भन्नुहुन्छ नि एमाले भन्दाखेरि त्यो गर्नुपर्ने त संसद पछि आओस्, अब त्यो त संविधान सभाको रूपान्तरित हो, जसको मूल काम नै संविधान बनाउनु र त्यसका कमी कमजोरीलाई सच्याउनु हो। भनेपछि त्यो बेलामा हामीले सच्याइसकेको भए अब त हामी विकास निर्माणको उसमा लाग्थ्यौँ। अब संसद
भनेको अझै आन्दोलनको बाटो अथवा हिजोका दिनका ती कठिन अवस्थाको परिकल्पना चाहिँ फेरि पनि गर्नुपर्ने हुन्छ, त्यो सम्भावना छ।
त्यो जीवितै छ, सम्भावना छैन कि त्यो जीवित छ, खालि नयाँ म्यान्डेट आएर त्यो मुद्दा त जिउका त्यो छ।
फेरि पनि इन्डियाले होइन, तपाईँहरूको आन्दोलनले त्यसमा नाकाबन्दी हुने, त्यस्तै परिस्थिति निर्माण हुने सम्भावना पनि जीवितै छ।
त्यसले गर्दा त्यो आन्दोलन भोलिको दिन कसैले केही भन्न सक्दैन। मैले अघि नै भने जुन मुद्दा जीवित छ त्यसको समाधान भएन भनेदेखि बाटो के, उपाय के त? तर अब चाहिँ नि हामी विश्वास गरौँ, दलहरूले यस्ता किसिमको गल्ती गर्दैनन्। किनभने पहिला जसरी साना साना दल अरू दलहरू त्यसले गर्दाखेरि अस्थिरता भयो, यसले समस्याको समाधान गर्न दिएन भन्ने खालका जुन एउटा कमी कमजोरी देखाउँथ्यो, हालाकि त्यो जरुरी थियो साना दलहरू पनि आउन, सबैको विचार समेट्नुपर्ने। अहिले समावेशिता, सबैको अधिकार सम्पन्न गर्ने बेलामा सबै उपस्थिति सबै पक्षको जरुरी थियो केही दिनसम्म, तर थ्रेसहोल्ड लगाएर यो अस्थिरताको नाउँमा जुन किसिमले पाखा लगाइयो र यी अब अहिले सीमित दल आए, दुई पक्ष आए, तीन दलको एक पक्ष पहिलादेखि नै थियो र हामी जुन दुईवटा दल छौँ त्यसको एक पक्ष एउटा, दुई पक्ष आयो, यसमा एक किसिमले सत्ता पक्ष र प्रतिपक्ष जस्तो भयो, त्यसरी देखाइयो। अब त वास्तवमा भन्नुहुन्छ भनेदेखि अहिले जुन झगडा काङ्ग्रेसले गरिरहेको छ र एमालेहरूले, उहाँहरू के आधारमा झगडा गरिराख्नु भएको छ? अहिले त तुरुन्त उहाँहरूले सरकार निर्माण गरेर अब ती समस्या समाधान गर्नपट्टि अगाडि बढिसक्नुपर्ने थियो नि। हामी चाहिँ प्रतिपक्षमा बस्नलाई तयार,
बढिसक्नु पर्ने त थियो, तर निर्वाचन आयोगबाट खै त समानुपातिकमा सिट, समानुपातिक सांसद खै?
समानुपातिक सांसद अब भोट त दिइसकेको छ, रोकेको कहाँ छ? केले अहिले जुन किसिमले बहस भइरहेको छ?
रोकेको त तपाईँ सहित संलग्न भएको संविधान सभाले जारी गरेको संविधान छ, त्यसले बनाएको प्रतिनिधि सभा के अरे ऐन छ, ती दुईटै कुराले चाहिँ सङ्घीय संसद भन्नाले चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर चाहिँ उल्लेख गरेको छ। त्यसमा प्रत्येक दलको एक तिहाई भनेर सुनिश्चित हुनुपर्ने भनेको छ। अब राष्ट्रिय सभामा भोलि हार्ने दलले जसका महिलाहरू हार्छन् त्यो महिला चाहिँ प्रतिनिधि सभाबाट बढाएर उसले पुर्याउने बाटो चाहिँ खै त? अहिले प्रतिनिधि सभा पूर्णता भयो भने राष्ट्रिय सभामा एक तिहाई कसरी पुग्छ?
रमेशजी, तपाईँले बडा सान्दर्भिक कुरो उठाउनुभयो। यही चाहिँ नि चुरो कुरो छ र यो कुरो अब चाहिँ बहसमा आइसकेको छ, भोलि त्यसको चिरफार भइ नै हाल्नेछ। समानुपातिकबाट आउने जुन छ त्यो सङ्ख्या, प्रत्यक्षबाट आउने जुन छ त्यसकोमा 33% आएन, नआएको 165को 33% त्यसको कम्पेन्सेसन समानुपातिकबाट दिएपछि दुईटाको गरेर 33% हुने नै भयो।
आएन।
भइसकेपछि होइन, मलाई क्लियर,
होइन, यहाँ संसदको 33% कुरा छैन। यहाँ प्रत्येक दलको 33% हुने भनेर तपाईँहरूले संविधानमा लेख्नुभयो होइन। अब त्यो संविधान चाहिँ पालना त निर्वाचन आयोग संवैधानिक अङ्ग हो, उसले त पालना त गर्नु पर्यो नि, समस्या त्यहाँ परेको छ।
प्रत्येक दलले 33% गर्नुपर्ने जुन छ नि, संविधानले प्रत्येक दल भन्ने कुराले प्रत्येक दललाई चिन्दैन, संविधानले सङ्ख्या चिन्छ।
चिन्छ चिन्छ सब संविधान तपाईँले जारी गरेको हो।
तपाईँ स्वतन्त्रलाई पनि नि, स्वतन्त्रको सङ्ख्या होइन, मलाई क्लियर गर्न दिनुहोस्।
संविधानको धारा 84 को 8 तपाईँ दोहोऱ्याएर पढ्नुहोस्, त्यहाँ प्रत्येक दलको भनेर तपाईँले लेखेको संविधानमा छ।
होइन,
र त्यति मात्रै होइन,
दल सुन, मलाई तपाईँ क्लियर गर्न दिनुहोस्। दलले
प्रतिनिधि सभा ऐनको, प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 60 को 4 मा स्पष्टीकरण पढ्नुहोस्, त्यहाँ पनि स्पष्टीकरणमा एकदम उल्लेख गरिएको छ कि त्यहाँ दुईटै सभालाई मात्रै सङ्घीय समाज के अरे संसद भनिन्छ र सङ्घीय संसदमा प्रत्येक पार्टीको एक तिहाई चाहिँ सुनिश्चित हुनुपर्छ भनेर।
होइन, दुईटैले सङ्घीय त भन्, दुईटैको त सङ्घीय संसद बन्छ, त्यस निश्चित हो। सङ्घीय संसद भनेको संविधानमा पनि लेखेको छ, दुईटैको हुन्छ र त्यसको चाहिँ प्रथम बैठक जुन छ राष्ट्रपतिजीले सङ्घीय संसदको बैठक बोलाउनुहुन्छ, त्यसबाट चाहिँ प्रतिनिधि सभाको जुन बैठक हुन्छ त्यसले प्रधानमन्त्री छान्छन्। प्रधानमन्त्री छान्ने जुन बैठक हो त्यो बोलाउन संवैधानिक बाध्य त्यो छ, सङ्कट छ त्यहाँ। तर अहिले जुन भनाइ छ समानुपातिक नै घोषणा गर्नलाई राष्ट्रिय सभा नभइकन
होइन, समानुपातिकको पूर्ण परिणाम घोषणा गर्नुभयो यदि आज भने, निर्वाचन आयोगले त्यो गर्यो भने राष्ट्रिय सभामा जसका महिला उम्मेदवारहरू हार्छन् उसले कहाँबाट ल्याउँछ त?
हो। राष्ट्रिय सभामा हेर्नुहोस्, राष्ट्रिय सभामा 3वटा त्यहाँ चाहिँ क्लियर दिएको छ, 3वटा महिला हुनैपर्छ।
होइन होइन, त्यो मैले भनिदिएँ कि तीनवटा महिला चाहिँ तपाईँको पनि हुन्छ, कङ्ग्रेसको पनि हुन्छ, वाम गठबन्धनको पनि हुन्छ।
होइन, उसले होइन त कोही त 3वटा महिला जित्छ नि।
2 नम्बर प्रदेशबाट तपाईँहरू बढी जित्ने सम्भावना राख्नुहुन्छ होइन।
हो,
त्यसो गर्दाखेरि मानौ काङ्ग्रेसको महिलाहरूले जित्यो, तपाईँको पुरुषले जित्यो, पुरुषले जितेपछि त पुरुष बढी भयो, अब सङ्ख्या फेरि एक तिहाई खोज्दाखेरि त महिला त हुँदैन, त्यहाँ कहाँबाट दिनुहुन्छ?
महिला हेर्नुहोस्, महिला त त्यहाँ संविधान सुन्नु, संविधानमा
होइन होइन, त्यो दुईटै एग्रिगेसनमा चाहिँ एक तिहाई खोज्छ संविधानले प्रत्येक दलको।
एग्रिगेसनमा एक प्रत्येक दलको, तपाईँ यहीँ चाहिँ नि म क्लियर गर्न खोजिरहेको छु, दलको र स्वतन्त्र मानव आधी उद्धि अहिले स्वतन्त्र नै आउने थियो। आधी उद्धि स्वतन्त्र नै आएको भए त्यो स्वतन्त्रको पनि त भोट दिन अधिकार हुन्थ्यो नि।
हुन्थ्यो, तर त्यसले 10 दलको मान्यता संविधानले दिएको छैन, राष्ट्रिय दलको मान्यता
स्वतन्त्रको भोट दिन अधिकार भएपछि त्यसलाई होइन, सुन्नुहोस् न त, त्यसले चाहिँ 33% पुर्याउन पर्ने कि नपर्ने? त्यो स्वतन्त्रहरूले 33% पुर्याउन पर्ने कि नपर्ने?
नपर्ने व्यवस्था गरेको छ संविधानले।
किन संविधानले होइन, बिल्कुलै होइन। संविधानले व्यवस्था त्यहाँ 33% समग्रमा भनेको छ।
होइन, संसदको एक तिहाई त भनेकै छ, त्यस बाहेक पनि प्रत्येक दलको भनेर त्यहाँ व्यवस्था गर्यो, जसले राष्ट्रिय दललाई त अनिवार्य गरिदियो होइन।
तर एउटा मलाई क्लियर गर्न दिनुहोस्। होइन, अब यसलाई चाहिँ तपाईँहरूले नि संविधानको चाहिँ अक्षर एकदम क्लियर छ। संविधान संसदमा चाहिँ 33% महिलाको सुनिश्चित हुनुपर्छ। 34, 35 अथवा 50 नै हुन्छ भनेदेखि त्यो बाध्य, त्यो छैन, त्यसलाई रोक्नुपर्छ भन्ने छैन।
अब समय सकिनै लागेको छ।
होइन, मलाई यसलाई क्लियर गर्न दिनुहोस्।
अब म तपाईँलाई थोरै रोक्छु र सरकारकै सन्दर्भमा जान्छु।
होइन, एक लाइन
तपाईँहरू वाम गठबन्धनको सरकारमा जाने कि नजाने? अन्त्यमा
हेर्नुहोस्, यहाँ अहिले जुन किसिमले राष्ट्रिय सहमतिको सरकार बन्यो भनेदेखि त जनतालाई सेवा दिन आएको संसदमा नाइ कसैले भन्छ
राजपा वा मधेसबाट प्रतिनिधित्व गर्ने सङ्घीय समाजवादी फोरम जो आए पनि त्यो सरकार राष्ट्रिय सरकार हुन्छ,
होइन। राष्ट्रिय सरकारको लागि सबैको सहमति जुन छ नि त्यसबाट बनेको सरकार हो। त्यसले
त्यो सम्भावना देख्नुहुन्छ?
क्षीण म देख्छु, त्यसको सम्भावना क्षीण छ, सरकार बहुमती नै बन्छ। तर एउटा चाहिँ सहमति राष्ट्रिय समस्या जुन छ संविधान संशोधन, त्यसको लागि त सहमत भएर सबै अगाडि बढ्न सक्नु पर्यो नि।
त्यसको लागि मधेसी दल सरकारमा पनि सहभागी भयो भने सहज हुन्छ।
सरकारमा गयो भनेदेखि एड्रेस गर्न कुनै पनि चिजको उठान त्यो सरकारमा हुन्छ। सरकारमा गयो भनेदेखि सरकार, संसद र सडक तीनवटा चाहिँ ठाउँ हो कुनै पनि मुद्दालाई एड्रेस गराउनलाई। यदि सरकारमा गयो भनेदेखि सहज चाहिँ हुन्छ। तर एक किसिमले अहिले के छ भनेदेखि जुन किसिमले यहाँले व्याख्या गर्दै हुनुहुन्छ, भर्खर भर्खर ताजा दुई दलहरूको बिचमा त्यो जनादेश आइसकेपछि दुई पक्षको जुन एउटा चाहिँ उपस्थिति दुई ठाउँमा देखिएको छ, त्यसले एउटा के खोजिरहेको छ भनेदेखि मनोविज्ञान यस्तो छ, समाधान गरेर नजिक सँगै अगाडि बढ, होइन भनेदेखि खबरदारी चाहिँ गर।
जनादेश गर, त्यो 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 जनादेशको म्यान्डेट त्यो हो होइन त?
मधेसमा चाहिँ जनादेशको म्यान्डेट त्यो हो। सङ्घीय समाजवादी फोरम र राजपाले पाएको जुन 2 नम्बर प्रदेशमा छ, आफ्नो सरकार त्यहाँ बनाऊ, दबाब देऊ। केन्द्रमा अब अहिले वाम गठबन्धन भएको छ, जो चाहिँ हाम्रो संविधानको पक्षधर पनि छ संशोधनको, त्यसले चाहिँ त्यहाँ दबाब दियोस् र संविधान संशोधन गराएर राष्ट्रिय मुद्दा जुन छ त्यसले हल गरोस्। यो हल गरेपछि देश विकासको बाटोमा लाग्छ।
लाग्छ। सकारात्मक कुरा सोच्ने ठाउँहरू पर्याप्त छ।
पर्याप्त छ, पर्याप्त छ।
हस्, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि केही कुरो राख्ने मौका दिनुभएको।
दर्शकबिन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यतिन्जेल साथ दिनुभयो। आजका लागि कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।